नमस्कार दर्शकवृन्द, तपाईँ लोकल नेपाली न्युज हेर्दै हुनुहुन्छ। म महेन्द्र कौशल। आज म बागलुङ जिल्ला र पर्वत जिल्लाको सिमाना बागलुङ नगरपालिका वडा नम्बर 1 रामरेखा भन्ने सडक जुन निर्माण भइरहेको छ त्यो सडकमा आएको छु। दर्शकवृन्द, यहाँ साउनको 10 गते जुन पहिरोले तीनवटा सवारी साधन नै च्यापिएको अवस्थामा थिए। दर्शकवृन्द, जुन सवारी साधन च्यापिँदा दुईजना मृत अवस्थामा भए भने एकजना भागेर बाँच्न सफल भएका थिए।
यो जेसिबी ठुलो डोजरले एक्साभेटरले खनेर यो ग्राभेललाई ट्र्याक्टरमा र टिप्परमा राख्ने क्रममा दायाँ बायाँ अर्थात् एउटा एक अर्का फरक दूरीतर्फ फर्किएको अवस्थामा एक्कासी माथिबाट यो माथिबाट पहिरो खस्यो र ती दुईवटै साधनहरूसहित च्यापिए र केही दिनपछि यो पहिरो केही पन्साइसकेपछि ती दुईटा साधनहरूको कङ्गाल एकदमै त्यो छेदविच्छेद अवस्थामा टुक्रा टुक्राको रूपमा टायर छुट्टै अनि त्यो बोडीको कुनै पार्टहरू छुट्टै गरेर निकालियो। तर दुर्भाग्यवश भनौँ यस्तो भएको दुर्घटनामा परेका ज्यान गुमाएका दुईजना मध्ये एकजनाको शव दोस्रो दिन 11 गते भेटिएको थियो भने अझै पनि निर्मल पुनको शव अर्थात् ट्र्याक्टरको सहचालकको शव अझै पनि भेटिएको छैन।
दर्शकवृन्द, म आज त्यही जुन ठाउँमा निर्मल पुन भनिएका जुन हराइरहेका थिए त्यही पहिरोमा आएको छु। दर्शकवृन्द, यहाँ के अनुमान गर्न सकिन्छ भने माथिबाट पहिरोले च्यापिएर नै नभेटिएका होलान् भन्न सकिन्छ। दर्शकवृन्द, के थाहा उनलाई माथिबाट च्यापेर चरप्पै च्याप्यो कि उछिट्यायो भन्ने कुरा अझैसम्म पत्ता लाउन सकिएको छैन। यदि पत्ता लाग्थ्यो भने उनी भेटिन्थे।
के छ भन्दा अब यो एउटा त ग्राभेलिङ यस्तो क्षेत्र छ जहाँ हामी धेरै ठुलो गएको हुनाले माथिबाट तपाईँहरू हेर्न सक्नुहुन्छ सर्लगै यो एउटा डाँडो नै खसेको छ ठुलो सङ्ख्यामा। दोस्रो कुरा यो खोज्ने कुरामा किन तदारुकता देखाइएन भन्ने कुरा के छ भने यो तलदेखि दुईवटा डोजर त्यति बेलै एक्साभेटर लगाएर एउटा कालीगण्डकीको तीरबाट खोजियो र अर्को माथिबाट खोजियो। खोज्दा तल पनि भेट्न सकिएन र माथि पनि भेट्न सकिएन। नभेट्दा के आशंका भयो भने कतै भाग्ने क्रममा उछिटिएर ढुङ्गाले लागेर कालीगण्डकीमै गएको र बर्खाको बहावयुक्त कालीगण्डकीले बगाएको पो हो कि भन्ने पनि शङ्का भयो। त्यसपछि आजै खोज्न किन लागियो भन्दा हिजो मात्रै केही स्मेल पनि आएको, यहाँबाट केही गन्ध आएको, केही कुहे जस्तो अथवा केही गनाए जस्तो गन्ध आएको हुनाले यसलाई फेरि खोज्नुपर्छ भनेर बागलुङ नगरपालिकाको जेसिबी डोजर लगाएर आज खनेर खोज्ने काम हुँदैछ।
दर्शकवृन्द, हामीले किन यति ढिला भयो, आज 13 दिनसम्म पनि किन भेटिएनन् तिनी र यो पहिरोमा खोज्न किन आइएन र खोज्दा पनि किन भेटिएनन् भनेर हामीले केही कुराकानी यही स्थानीयसँग गरेका छौँ। दर्शकवृन्द, यो भिडियो पुरा हेर्नुहोला।
अनि मृतकको घर परिवारमा को को हुनुहुन्छ बुवा?
एउटा दाइ छ, एउटा भाइ अनि भाउजू अनि आमा बा।
हजुर हजुर। ए अनि उहाँको छोरछोरी?
छ चाहिँ एउटा छोरी छ, के अरे नोरिन पुन भन्ने।
सर नमस्ते, हजुरको परिचय दिन्न।
नमस्ते, मेरो नाम चाहिँ रामप्रसाद घिमिरे, म बागलुङ बजारमा बस्छु र यति बेला हामी यो बागलुङ नगरपालिका वडा नम्बर 1 को निरयघाटमा छौँ। मेरो ब्याकग्राउन्डमा एउटा पृष्ठभूमिमा देखिएको यो ठुलो पहिरो गएको छ र यो पहिरोमा एउटा दुःखद कथा लुकेको छ। यो कथा एकदम कारुणिक कथा लुकेको छ। यो कथा कस्तो छ भन्नुहुन्छ भने आजभन्दा 13 दिन अगाडि बेलुका करिब 8:30, 8:30 बजेको समयमा यो पहिरोमा अथवा बाटो फराकिलो बनाएर यसको जो कङ्क्रिटलाई बागलुङ पोखरा सडक विस्तारको अभियानमा लाने क्रममा त्यो सामग्रीहरू चालकहरू अर्थात् टिप्पर ड्राइभर र ट्र्याक्टरको सहचालक यहाँ पुरिएको थियो। र एकजनाको त टिप्परको ड्राइभरको त शव भेटिसकेको थियो दोस्रो दिन भने एकजना अझैसम्म पनि आज 13औँ दिनसम्म पनि अझैसम्म पनि हराइरहेको अवस्था छ।
भन्नाले यो ट्र्याक्टर र टिप्पर चाहिँ कस्तो अवस्थामा च्यापिएको अवस्था थिए?
यो जेसिबी ठुलो डोजरले एक्साभेटरले खनेर यो ग्राभेललाई ट्र्याक्टरमा र टिप्परमा राख्ने क्रममा दायाँ बायाँ अर्थात् एउटा एक अर्का फरक दूरीतर्फ फर्किएको अवस्थामा एक्कासी माथिबाट यो माथिबाट पहिरो खस्यो र ती दुईवटै साधनहरूसहित च्यापिए र केही दिनपछि यो पहिरो केही पन्साइसकेपछि ती दुईटा साधनहरूको कङ्गाल एकदमै त्यो छेदविच्छेद अवस्थामा टुक्रा टुक्राको रूपमा टायर छुट्टै अनि त्यो बोडीको कुनै पार्टहरू छुट्टै गरेर निकालियो। तर दुर्भाग्यवश भनौँ यस्तो भएको दुर्घटनामा परेका ज्यान गुमाएका दुईजना मध्ये एकजनाको शव दोस्रो दिन 11 गते भेटिएको थियो भने अझै पनि निर्मल पुनको शव अर्थात् ट्र्याक्टरको सहचालकको शव अझै पनि भेटिएको छैन। यसले परिवारमा अत्यन्तै भावविह्वल अवस्था सिर्जना गरेको छ। प्रहरीले पनि यसलाई खोज तलास सुरुवात त्यही सोही रातिबाटै जिल्ला प्रहरी कार्यालय बागलुङको टोली, त्यस्तै गरी प्रमुख जिल्ला अधिकारी सुरेश नेउपाने लगायतको टोलीहरू आएर रातिबाटै खोज्ने काम सुरु गरिए पनि यो पहिरो फेरि केही दिन एक दुई दिन पछाडि फेरि खस्यो, त्यसपछि फेरि च्यापियो अनि फाल्दा त्यो शव अझै पनि भेटिन सकेको छैन।
भन्नाले कति पटक खस्यो? एकै पटकमा च्यापिएको सबै?
सुरुमा त्यो जुन मैले अघि भने टिप्पर र ट्र्याक्टर च्यापिने बेलामा उनीहरू भाग्ने बेलामा त्यो साधनको केही पर एकजनाको शव भेटिएको थियो जो टिप्परको ड्राइभर होइन भने ट्र्याक्टरको सहचालक चाहिँ अहिलेसम्म भेटिनु भएको छैन।
भन्नाले भाग्ने बेलामा भन्नाले
उहाँ त्यो खस्यो खस्यो भन्ने बेलामा उहाँ साधनबाट झरेर केही दूरी पर गएर त्यो हात र खुट्टाले एकदम दौडिएको अवस्था त्यो पोजिसनमा उहाँ चापिनु भएको थियो भने यो पहिरो सुरुमै खस्यो, उहाँहरू चापिनु भयो, त्यसपछि फाल्ने काम भयो, अर्को दिन फेरि फाल्ने क्रममा फेरि खस्यो यो माथिबाट। अत्यन्तै यो गग्रेल ढुङ्गा र माटोको मिक्स भएको यो खोलाको छेउ कालीगण्डकी नदीले कटान गरेर राखिएको क्षेत्र रहेको क्षेत्र भएको हुनाले यो अत्यन्तै जोखिमपूर्ण अवस्था पनि छ। त्यसले गर्दा यो खसिएको र अहिले पनि केही स्मेल पनि आइराखेको, केही कुहिएको स्मेल आइराखेको छ भने सब अझै भेटिएको छैन।
जम्मा पुरिएका कतिजना?
जम्मा दुईजना कार्यरत त्यहाँ तिनजना हुनुहुन्थ्यो भन्ने हामीलाई जानकारीमा थियो र तिनजना भनेको एकजना एक्सकाभेटरको ड्राइभर जो भागेर केही घाइते हुनुभएको थियो, भागेर ज्यान जोगाउन सफल हुनुभयो सोही दिन भने जो टिप्पर र ट्र्याक्टरको चालक र सहचालक, टिप्परको चालक र ट्र्याक्टरको सहचालक चाहिँ पुरिनु भएको थियो। एकजनाको शव भेट्यो, एकजनाको भेटिएको छैन।
अनि ज्यान जोगाउने सफल भएका व्यक्तिले कस्तो खालको घटना भएर रहेछ, के भने उनीहरूले?
अब यस्तो छ, यो रातको समयमा ग्राभेल उठाउँदै गरेको भएको हुनाले अब यो माथिबाट पहिरो जाने शङ्का पनि भएन र त्यसले गर्दा हामी काम गर्दै थियौँ। एक्कासी त माथिबाट खसेको मैले जानकारी पाएँ र मैले उहाँहरूलाई गाडीभित्र बसेको चालक र सहचालकलाई चाहिँ तपाईँहरू भाग्नुहोस् भने म यसको उत्तरतर्फ भागेँ, एकतर्फ भागेँ, उहाँहरू अगाडि बढ्ने क्रममा बिचमै चापिनु भयो भन्ने कुरा थियो।
उनीहरूले चाहिँ गुहार पनि माग्न पाएन त्यसो भए।
एकदमै त्यो च्याप माथिबाट ठुलो पहिरो खस्यो, झ्याप्पै चापिनु भयो, त्यसपछि त्यसलाई तत्काल उद्धार गर्ने अवस्था भएको भए हुन्थ्यो। रातको समय अँध्यारो, एकदमै अँध्यारो, त्यस्तै गरी पानी परिरहेको अवस्था, त्यो रातिको समयमा पानी परिरहेको अवस्था थियो हल्का, त्यसपछि अत्यन्तै निस्लोट रात भएको हुनाले अब बेलुका 8:30-9 बजेको समय भनेपछि त्यसलाई उद्धार गर्न त्यो रात सकिएन। नसकेपछि अर्को दिन बिहान 4:30 बजेबाट मेसिन चल्यो यो माटो पन्साउनका लागि र त्यसको 11 बजे, त्यही 11 गते दोस्रो दिनको 11 बजे मात्रै त्यो टिप्परको चालक को शव चाहिँ भेटिएको थियो।
अनि यहाँ चाहिँ खास केले लोड गरिरहेको थियो त्यो ट्र्याक्टर र टिप्परमा?
जेसिबी भन्दा त्यो ठुलो एक्साभेटरले खनेर, माथिबाट खनेर त्यसपछि त्यसलाई माटो चाहिँ राखेर
भन्नाले एक्जाभेटरलाई चाहिँ केही भएन माथिबाट?
त्यो चालक चाहिँ बाँच्न सफल हुनुभएछ। अब सतर्कता अपनाउनु भयो र केही घाइते उहाँको खुट्टामा सामान्य चोट लागेको थियो, पछि उपचार गरिसकेपछि उहाँ ठिक हुनुभयो। उहाँ त्यो यो यताको भागतर्फ भाग्नुभयो भने उहाँहरू दुईजना योतर्फ भाग्ने क्रममा होला सायद च्यापिनुभयो।
अनि एक्जाभेटरलाई केही असर गरेन यो पहिरोले?
त्यस्तो धेरै छेदविच्छेद थिएन, थोरै साइडमा चापिएको थियो। त्यसको जुन ड्राइभर बस्ने भाग अलिकति कच्याकुचुक भएको थियो, उहाँ निस्केर गइसकेको अवस्था भएको हुनाले रहेछ र त्यसको जुन खन्ने जो त्यो ढाला छ त्यो ढालामा नि चापिसकेको थियो, त्यस्तो धेरै क्षति थिएन।
खास यहीँबाट ग्राभेल उठाउनु पर्ने कारण के थियो? यो बाटो बढाउनु पर्ने थियो अथवा कतै लगेर चाहिँ त्यसलाई उपयोग गर्नु पर्ने?
महत्त्वपूर्ण प्रश्न गर्नु, एउटा त यो बाटोमा भएको ग्राभेल अलि महत्त्वपूर्ण ग्राभेलिङ गर्नका लागि यो गुणस्तरीय मानिएको अवस्था रहेछ, हामीले पछि बुझ्नमा आयो। दोस्रो कुरा रातको समयमा भन्नुभयो, रातको समयमा बाटो विकास गर्नुपर्ने, तीव्र छिटोभन्दा छिटो बनाउनु पर्ने भएको हुनाले राति पनि गर्नु, दिउँसोमा सवारी साधनहरू हिँड्छन्। बागलुङ पोखरा हाइवेलाई चाक्लाबन्दी अथवा ठुलो बनाउनका लागि यो ग्राभेल प्रयोग गर्नुपर्ने रहेछ भने अर्को कुरा यही ठाउँ किन रोजियो भन्ने कुरा गर्नुभयो। यो ठाउँको यो जुन ग्राभेलको अवस्था, यो यस्तो माटोहरू अन्त नपाइने हुनाले यहाँ रोजिएको भन्ने कारण खुल्न आएको छ।
कुन कुन ठाउँका व्यक्तिहरू हुनुहुन्छ जस्तै बेपत्ता भएका र अहिले चाहिँ मृत्यु भयो?
एउटा जसको शव भेट्यौँ उहाँ चाहिँ बागलुङ नगरपालिका वडा नम्बर 5 मालिका स्थायी घर भएका व्यक्ति हुनुहुन्छ, जो टिप्परको चालक भने अर्को बेपत्ता चाहिँ खास पर्वत, पहिला घर पर्वतको बनौ भन्ने छ र अहिले पोखरा माछापुच्छ्रे गाउँपालिकामा बसोबास गर्ने र उहाँ केही समयदेखि यही निर्माणकै काममा, ड्राइभिङकै काममा अथवा चालककै काममा यहीँ कम्पनीमा उहाँ कार्यरत हुनुहुन्थ्यो।
अनि जुन शव भेटियो उहाँहरूले त काजक्रिया गर्नुभयो होला, अनि यो जुन शव पुरिएको छ र अहिले यो गन्ध पनि आइरहेको छ र यो नगरपालिकाको जेसिबीले उहाँको शव भेटाउनको लागि प्रयत्न गरिरहेको छ, उहाँको घर परिवारको अवस्था चाहिँ के छ तपाईँलाई जानकारी छ?
हजुर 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 हजुर। केही दिन अगाडि हामी त्यसको बारेमा परिवारसँग बुझ्ने मौका पनि पाएका थियौँ, त्यो हामी खोज्यौँ र अहिले वास्तवमा भन्नुपर्दा हामी यो मानवीय जीवन अत्यन्तै भावविह्वल अवस्थामा बिताउनु पर्ने त्यो परिवार अहिले त्यस्तो अवस्थामा छ भने जसको शव भेटियो उसले केही राहत पनि पाएको अवस्था छ। त्यसबारे पनि म तपाईँलाई भन्नेछु भने खासमा अझै भावविह्वल अवस्था के भने जसको लास नै भेटिन सकेको छैन, शव नै भेटिन सकेको छैन, मलाई माफ गर्नु होला किन शव भन्दैछु भने अब बेपत्ता भइसक्यो, त्यो अब जीवित हामी भेट्न सक्दैनौँ पहिराको कारणले गर्दा। त्यसर्थ त्यो परिवार अत्यन्तै कारुणिक अवस्थामा बस्नु बाध्य छ। न भेटिएर त्यसलाई वैधानिक काजक्रिया हाम्रो सांस्कृतिक काजक्रिया गर्न सक्ने अवस्थामा छ भने न अब भेटिएन भनेर मय मार्न सक्ने अवस्थामा छ। त्यसले गर्दा यस्तो दोधारको अवस्थामा त्यो परिवार बस्न बाध्य छ भने भेटिएको शवलाई यो सम्बन्धित निर्माण कम्पनीले त्यस्तै गरेर त्यो निर्माण कम्पनीले गरेको बिमाले लगायतले चाहिँ केही सहयोग गर्ने भन्ने सहमति भइसकेर त्यो अन्त्येष्टि पनि भइसक्यो।
भन्नाले गाडीको त यो टिप्पर ट्र्याक्टरको अनि एक्जाभेटरको त इन्सुरेन्स होला, त्यसका चालक सहचालकहरूको चाहिँ इन्सुरेन्सको अवस्था के रहेछ खास?
हजुर। हुन त निर्माण कम्पनीमा काम गर्ने कार्यरत सम्पूर्ण कर्मचारीहरूको दुर्घटना बिमा गर्नुपर्ने हुन्छ, त्यो अनिवार्य भएको हुनाले निर्माण कम्पनीले बिमा गरेकै रहेछ। त्यस आधारमा पनि चालक जो जसको शव भेटियो उसलाई अहिले विभिन्न स्रोतबाट जुटाएर करिब 5 लाख जति इन्सुरेन्सबाट आउने, निर्माण कम्पनीले केही थप्ने र गरेर करिब चान्चुन 10 लाख जति आर्थिक सहायता गर्ने। त्यस्तै गरी त्यो जुन जसको शव भेटियो उसको 13 महिनाको बच्चा पनि छ। हामी अघि पनि भने मालिकामा बस्नेको 13 महिनाको छोरा पनि छ र त्यो छोरालाई कक्षा 12 कक्षासम्म पढ्नका लागि निःशुल्क पठन पाठनको व्यवस्था गरिदिने। त्यस्तै गरेर त्यो जुन मृतकको श्रीमतीलाई उहाँको योग्यता अनुसारको काम दिने र छोरीलाई पनि पढाउने व्यवस्था गरे अनुसार वडाको समन्वयमा यो सहमति दुवै पक्षको सहमति भएर त्यो शव चाहिँ त्यो भेटिएको दोस्रो दिन पछाडि पोस्टमार्टम गरियो र त्यसलाई अन्त्येष्टि गरेको अवस्था छ।
घटना साउनको 10 गते घट्यो, आज साउनको 23 गते, 13 दिनसम्म चाहिँ यो यदि यो पहिरोले च्यापिएकै हो र उक्त व्यक्ति यहाँ च्यापिएकै छ भन्ने थाहा पाइसकेर पनि किन यो काममा खोजी काममा चाहिँ ढिला गरियो, के छ?
हजुर हजुर। हो, एकदम यो एउटा सान्दर्भिक प्रश्न र अत्यावश्यक उत्तर पनि यसबाट अपेक्षा हुन्छ आम दर्शकहरूको। के छ भन्दा अब यो एउटा त ग्राभेलिङ यस्तो क्षेत्र छ जहाँ हामी धेरै ठुलो गएको हुनाले माथिबाट तपाईँहरू हेर्न सक्नुहुन्छ सर्लगै यो एउटा डाँडो नै खसेको छ ठुलो सङ्ख्यामा। दोस्रो कुरा यो खोज्ने कुरामा किन तदारुकता देखाइएन भन्ने कुरा के छ भने यो तलदेखि दुईवटा डोजर त्यति बेलै एक्साभेटर लगाएर एउटा कालीगण्डकीको तीरबाट खोजियो र अर्को माथिबाट खोजियो। खोज्दा तल पनि भेट्न सकिएन र माथि पनि भेट्न सकिएन। नभेट्दा के आशंका भयो भने कतै भाग्ने क्रममा उछिटिएर ढुङ्गाले लागेर कालीगण्डकीमै गएको र बर्खाको बहावयुक्त कालीगण्डकीले बगाएको पो हो कि भन्ने पनि शङ्का भयो। त्यसपछि आजै खोज्न किन लागि भन्दा हिजो मात्रै केही स्मेल पनि आएको, यहाँबाट केही गन्ध आएको, केही कुहे जस्तो अथवा केही गनाए जस्तो गन्ध आएको हुनाले यसलाई फेरि खोज्नुपर्छ भनेर बागलुङ नगरपालिकाको जेसिबी डोजर लगाएर आज खनेर खोज्ने काम हुँदैछ।
हस् सर, जानकारी दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
बुवा नमस्ते, हजुरको नाम?
नमस्ते, दलबहादुर पुन,
तपाईँ यो पहिरोमा मृतक भएका र अहिलेसम्म शव नभेटिएका व्यक्तिको सानो बुवा, यो घटनाको बारेमा कतिखेर थाहा पाउनुभयो अनि खास के भएको थियो, कहिलेदेखि काम गर्न थाल्नु भएको थियो निर्माण कम्पनीमा, सर भनिदिनु न।
सानो हजुर। निर्मल कम्पनीले काम गर्दाखेरि चाहिँ 1-1.5 वर्ष जति भएको थियो।
हजुर
अनि यो घटना घटेको यही 10 गते रातिको 8:30 बजे म 9 बजे यहाँ आइपुगेको थिएँ।
हजुर
पानी परिरहेको थियो, पहिरो आइरहेको थियो, अनि सम्भव नभएर फेरि हामी चाहिँ फर्केर गयौँ।
हजुर
11 गते बिहानमा 8 बजे नै 7 बजे नै यहाँ आइपुग्यौँ। अनि डोजर ल्याइयो, डोजर ल्याउन सम्भव थिएन, अनि ल्याउनु त ल्याइयो, फेरि पछि ल्याउनु त फालियो, फाल्दा पनि केही उपाय लागेन।
हजुर
त्यो एउटा चाहिँ हाम्रो ट्र्याक्टर ड्राइभर चाहिँ यहीँनिर भेटियो, घोप्टो अवस्थामा थियो।
हजुर हजुर।
अनि हाम्रो निर्मल पुन चाहिँ भेटिएको छ।
उहाँ चाहिँ भाग्दै गरेको अवस्थामा च्यापिएको जस्तो देखिन्थ्यो।
हजुर, जस्तो देखियो। त्यो ट्र्याक्टर ड्राइभर चाहिँ भाग्दै गरेको अवस्थामा चाहिँ एउटा सानो बुट्टाले अचट्याएको थियो त्यसलाई, अनि अचटेको थियो। अनि त्यसपछि प्रहरी सुरक्षाकर्मी साथीहरूले खोलेर निकाल्नुभयो। हाम्रो चाहिँ
अनि तपाईँको छोरा जुन यहाँ ठ्याक्कै यहीँ पुरिएको भनेर चाहिँ तपाईँहरूले कसरी आशंका गर्न सक्नुभयो? त्यो तपाईँको छोराले चलाउने सवारी साधन देखिएको अवस्थामा थियो कि पुरै पुरिएको अवस्थामा थियो कि कस्तो?
पल्टिएको थियो सर, एक भर्लिङ पल्टिएको थियो, एक भर्लिङ पल्टिएको थियो।
हजुर हजुर।
अनि यो डोजर मिसिनको अपरेटरले एक एटा पहिरो आयो भाग भन्दाखेरि चाहिँ भाग्दाखेरि को म कता गएँ तिनीहरू कता गए भन्ने थाहा छैन। छन् यहीँ छ तिनीहरू, दुईजना यहीँ थियो, एकजना चाहिँ यहीँ भेटियो। हाम्रो निर्मल कता गयो भन्ने चाहिँ बेपत्ता भयो,
बेपत्ता भयो, थाहा भएन। अनि त्यस पछाडि कति समयसम्म तपाईँले अन्य ठाउँमा खोज्नुभयो?
थाहा भयो।
कतै भागेर पो बचेको अवस्थामा छ कि भनेर?
हामीले चाहिँ यता गइयो सर, तल मिर्मीसम्म, मिर्मी पुगिएन, यहाँ तल मोदीसम्म पुगियो, कुस्मा पुगियो, अरूमाथि पुगियो, खोलातिर हेरियो। अनि त्यसै अरू चाहिँ अरू ठाउँ चाहिँ भागेको आफन्तहरू सोधियो, आफन्त चाहिँ भागेको छैन।
ए भन्नाले तपाईँ त्यो तलपट्टिको भागमा गएको त यो के नदीमा उछटिएर नदीले बगाएर लग्यो कि भनेर हो?
त्यो पनि शङ्का गरियो सर, र नदीले बगायो कि भनेर चाहिँ शङ्का खोज्नु पनि गइयो, भेटिएन।
हजुर हजुर
र अनि तल यो पहिरोले त्यहाँ पुरेछ कि भनेर नि खोजियो, दुई पटक तिन पटकसम्म हाम्रो कम्पनी साथीहरू सरहरूले चाहिँ खोज्नुभयो, दुई तिन पटकसम्म खोज्नुभयो, भेटिएको।
हजुर। भन्नाले तपाईँले यो अन्य स्थानमा अथवा कतै भागेर अलिकति परतिर गएर बेहोस अवस्थामा पो छ कि त्यो घटनाले गर्दा भनेर अन्य ठाउँमा खोज्नुभयो कि यहीँ पुरिएकै आशंका गर्नुभयो?
अरू आशंका यहीँ खोज्यो, त्यो नजिक नजिक यता खोजियो सर, तर त्यो धेरै टाढा चाहिँ खोजिएको छैन वनतिर।
अनि मृतकको घर परिवारमा को को हुनुहुन्छ बुवा?
एउटा दाइ छ, एउटा भाइ, अनि भाउजू, अनि आमा बा
हजुर हजुर। ए अनि उहाँको छोरछोरी?
छ। चाहिँ एउटा छोरी छ, के अरे नोरिन पुन भन्ने,
तपाईँको घर र उहाँको घर नजिक नजिकै हो?
कोठा नजिकै हो सर।
तपाईँले अनौपचारिक रूपमा हामीलाई त्यो जुन मृतक हो उसलाई चाहिँ 8-10 वर्ष पाले पनि भन्नुभयो, के छ घरको आर्थिक अवस्था कम भएर कि अथवा तपाईँलाई माया लागेर कि कस्तो?
हजुर, एकदमै कमजोर छ सर। होइन होइन, एकदमै कमजोर छ। एक त अब मृतक भएपछि तिनी घर परिवार पीडित परे, र घरको भनेको पनि चुइया डोको नाम्लो गुन्द्री गरेर घर परिवार पाल्ने।
हजुर।
र दाइले के भन्नुहुन्छ भने मलाई पाल्ने छोरा गुम्यो भन्नुहुन्छ होइन, रुनुहुन्छ।
हजुर हजुर
मैले नि बाउ साउ उहाँहरू हुन्, उहाँले दिनुहुन्छ कि रात ढुकाउन दाइ भनेको छु सर।
हजुर। हजुर।
त्यही।
डोको नाम्लो गरेर बुवाहरू घरमा बसिरहनु भएको छ, त्यही छोराले पाल्छ कि भनेर आश गर्नुभएको थियो,
हजुर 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 हजुर। होइन, पालिराखेको नि थियो,
अनि छोराले काम गरेर पालिरहनु राख्नु भएको थियो।
पालिराखेको
अनि अहिले त श्रीमतीको पनि बिचल्ली भयो होइन, अब अनि छोराको पनि बिचल्ली भयो, छोरीको बिचल्ली भयो होइन।
थियो बिजली भयो छोरीको।
के गर्नुहुन्छ श्रीमतीहरूले अझै पनि आश गर्नुभएको छ होला?
आस्था छ सर, कतै छ कि कहीँ जमिनमा डुबेछ कि भनेर आश गर्नु।
तपाईँलाई के लाग्छ, लास भेटिला जस्तो लाग्छ कि लाग्दैन?
जस्तो लास जीवित चाहिँ छैन सर।
छैन।
अब लास भेटियो हुँदो भन्ने धेरै आशा छ, तर चाहिँ अहिलेसम्म हामी लड्दैछौँ। आज 11 गतेबाट लड्दा अझसम्म भेटिएको छैन सर।
अनि सुन्नु न, यो धेरै समय भयो जुन यो पहिरो गएको, 10 गते पहिरो गएर त्यो घटना भयो भन्नुभयो, अनि यतिखेर मात्र यो खनेर बल्ल शव खोज्नको लागि प्रयास गरिएको छ, खास कारण के हो अहिले ढिलाइ चाहिँ?
हजुर हजुर। आज छ नि यो दुई दिन हामी चाहिँ दुई दिन चाहिँ हामी ब्रेक रह्यो, किनभने अब आस मारियो कि हामी छैन, यो चाहिँ खोला नै चाहिँ गन्धकीले कालीगण्डकीले लग्यो भन्ने भयो।
हजुर हजुर।
अनि त्यसपछि फेरि यहाँ केही गन्ध बास्ना आयो भन्ने कुरो आयो र अनि चाहिँ हिजो आइनु खोज्यो साँझ 7 बजीसम्म, आज कति बिहान 10 बजीतिर भन्ने कुरो भयो।
कति दिन पछाडि बाँच्नको? हजुर
त्यसपछि फेरि बिहान चाहिँ अलिक गनाउँदैन, बेलुकी 5 बजीतिर जाउँला। अनि त्यहाँ चाहिँ सरको घाममा कता गनाउँछ, त्यो सुँघेपछि नि यसो बास्ना आयो भने खन्ने भनेर चाहिँ 5 बजीतिर आइयो सर।
हजुर
7 बजीसम्म खनियो, 7 बजीसम्म खनियो।
हजुर।
अनि झन् झन् ठुलो पहिरो आयो, पहिरो आएपछि नसक्ने अवस्था बरु आजलाई ब्रेक राखेर आज हामी
अब शव नभेटेसम्म त काजक्रिया गर्ने कुरो पनि भएन।
कल्प गरेको थिएन सर, गरेको थिएँ काठतिर।
अझै कतिपयलाई त कतै त्यो अवस्थामा यस्तो घटना थाहा पाइसके पछाडि कतै गएर भावविह्वल अवस्थामा भौतारिएको पो छ कि भन्ने आशंका पनि होला।
हजुर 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 हजुर, गरिएको थिएन।
घर परिवारको स्थिति कस्तो छ?
एकदमै नाजुक छ, एकदमै नाजुक। अघि नै भने नि मैले चुइया डोको नाम्लो गुन्द्री गरेर जीविका चलाउनुहुन्छ उहाँले।
हजुर हजुर।
बाबुलाई मैले 8-9 वर्षबाट पालेको हो। अनि यहीँ पढाएँ मैले, पढाउँदा पढाउँदै फेरि के भयो भनेको थिएँ, ल म त काका म गाडीमै हिँड्छु भन्यो।
हजुर
गाडीमा न चाहिँ उसमा के अरे बाउलुम कुस्माको उसमा गाडीमा हालिदिएँ।
हजुर।
अनि खलासी सिक्यो, त्यहाँबाट फेरि आफ्नै माइक्रोमा काठमाडौँ बाउलुम माइक्रोमा हालिदिएँ, ड्राइभर सिक्यो, लाइसेन्स निकालिदिएँ। अनि त्यहाँबाट त्यही माइक्रो पनि चलायो।
हजुर।
अनि त्यहाँबाट घर परिवारलाई राम्रै पालेको थियो सर,
अनि उहाँको स्वभाव चाहिँ कस्तो थियो?
एकदमै ठिक थियो सर। रक्सी जाँड रक्सी खाने होइन, सुर्ती खाने होइन, कसै अब ड्राइभर भएर कोही तरनी डुलाउने हुन्छ नि कसैको त, हो त्यस्तो चाहिँ केही थिएन।
हजुर। अनि निर्माण कम्पनीले र उहाँको चालकको इन्सुरेन्स पनि थियो होला।
हजुर,
निर्माण कम्पनीहरूले के भन्नुहुन्छ?
एलआइसी कम्पनी निर्माण कम्पनीले अहिलेसम्म के भन्नुहुन्छ भने तपाईँको छोरा होइन मेरो छोरा हो, तपाईँको भाइ होइन मेरो भाइ हो, हामीले चाहिँ राहत दिन्छु भन्नुभएको छ, तर चाहिँ आश्वासन दिनुभएको छ, कति दिनुहुन्छ भन्ने हामीले छैन।
हजुर, भन्नाले कति जति आउँछ भनेर भन्नुभएको छ?
एलआइसी यति उति केही पनि भन्नुभएको छैन, आश्वासन दिनुभएको छ, यति उति आउँछ भन्नुभएको छैन।
हजुर
यो उसको एलआइसी कम्पनीमा बिमा गरेको 6 लाखको रहेछ, अनि चाहिँ अब यो के अरे यातायातको चाहिँ नि हुन्छ अरे, अब 5 लाख कति लाख होइन।
हजुर हजुर
फेरि उहाँहरूले के भन्नुभएको छ भने चाहिँ यो मृतक दर्ता र नाता प्रमाण, अब मृतकको त अब चाहिँ यो उनी लास नै भेटिसकेको छैन, गर्दाखेरि कसरी गर्ने के गर्ने भन्ने एकदम पीडा छ सर।
हजुर। ए भने पछाडि अनि नगरपालिकाले के भन्छ यो विषयमा?
नगरपालिका चाहिँ उहाँहरू सर अब कम्पनी चाहिँ ले सोध् जानुभएको छ, म गएको छैन सर, हामी जाँदै गर्छौँ बुझ्छौँ भन्नुभएको छ, म गएको छैन सर।
ए भने पछाडि तपाईँहरू जे होस् अब छोरा नरहे पनि उसको इन्सुरेन्स अनि केही त्यो पीडित घर परिवारमा केही आर्थिक सहयोग हुन्छ कि भन्ने।
हजुर हजुर, त्यो एकदम आशा छ सर।
हस् सर, धन्यवाद।